नमस्कार साथीहरू, तपाईहरुलाई थाहा छ होला नेपाली सेनाले पुस 21 गते भ्याकेन्सी खुलाएको छ। नेपाली सेनाले पुस 21 गते कुन कुन दर्जामा भ्याकेन्सी खुलाएको छ भन्ने मैले भिडियो राखिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु। आजको यस विशेष भिडियोमा भने म तपाईहरुलाई नेपाली सेनाले खुलाएको लेखा जमदार र अमलदार कर्मचारी भनेको के हो, यसमा कसरी परीक्षा लिइन्छ अथवा यसको सिलेबस कस्तो हुन्छ। धेरै साथीहरूले मलाई कमेन्ट पनि गर्नुभएको थियो, लेखा जमदारको सिलेबस कस्तो हुन्छ, अमलदार कर्मचारीको सिलेबस कस्तो हुन्छ, यो कस्तो खालको भ्याकेन्सी हो त। साथीहरू, तपाईँको आज मैले यो जिज्ञासा पुरा गर्नेछु। तपाईँको केही क्वेसनहरू रहेछन् भने तल कमेन्ट गर्न नबिर्सिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक गरेर साथ दिनुहोला। साथीहरू आउनुहोस्, अब भने म तपाईँहरूलाई बिस्तारै सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम म तपाईँलाई लेखा जमदारको बारेमा बताउन गइरहेको छु। फर्स्ट अफ अल साथीहरू, तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा लेखा जमदार भनेको प्राविधिकतर्फ पर्दछ। यो भनेको तपाईँले नेपाली सेनामा जस्तै एउटा मानव ब्यारेक भयो, एउटा ब्यारेकभित्रको कुनै एउटा अफिसमा बसेर गर्ने काम हो। अफिसमा तपाईँले एकाउन्टिङहरूदेखि लिएर विभिन्न कामहरू गर्नुपर्ने हुन्छ साथीहरू, किनभने यसमा चाहिने क्वालिफिकेसन पनि मागेको छ। प्लस 2 क्लियर गरेको हुनुपर्यो, त्यो पनि एकाउन्टबाट वा बिजनेसबाट गरेको हुनुपर्यो साथीहरू। त्यसकारणले तपाईँले बिजनेसबाट, एकाउन्टबाट, लेखाबाट चाहिँ प्लस 2 गर्नुभएको छ भने तपाईँलाई एकदमै सजिलो हुन्छ यसको परीक्षामा। म तपाईँलाई अहिले पाठ्यक्रम पनि बताइदिनेछु साथीहरू। तर प्लस 2 साइन्सबाट गर्नुभएको छैन भने तपाईँले पाउनुहुन्न साथीहरू। अब भने म तपाईँहरूलाई यो क्यामेरालाई सानो गरेर तपाईँलाई म देखाउन गइरहेको छु। क्यामेरालाई सानो गर्छु र जे जे आवश्यक छ तपाईँलाई सम्पूर्ण म यहाँनिर देख्न सक्नुहुन्छ। नेपाली सेना अनि लेखा जमदार खुला तथा आन्तरिक पदको लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। ल हेर्नुहोस् है, तपाईँको यो 3 घन्टा 45 मिनटको परीक्षा हुन्छ, जहाँ चाहिँ 150 मार्क्सको हुन्छ भने तपाईँले पास हुनलाई 60 मार्क्स लिए मात्रै पुग्दछ। ल यहाँ हेर्नुहोस्, केही आवश्यक अथवा जान्नै पर्ने कुराहरू यहाँनिर दिएको छ, जुन चाहिँ म तपाईँलाई यहाँ पढेर सुनाउँछु। तपाईँले मेन परीक्षामा लिखित परीक्षाको माध्यम चाहिँ कस्तो, इङ्ग्लिस पनि हुन्छ, नेपाली हुन्छ, तपाईँले जुनसुकै भाषामा पनि लेख्न सक्नुहुन्छ। अनि लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र चाहिँ अर्को चरणमा लगिन्छ, तपाईँलाई थाहा छ होला यो कुरा। अनि प्रश्नपत्र चाहिँ निर्माण गर्दा पाठ्यक्रममा समावेश भएका सबै विषयहरूलाई यथासम्भव समेटिनेछ भनेको छ। हेर्नुहोस्, यहाँ जुन कुराहरू यहाँ लेखिएको छ, जुन कुरा यो पाठ्यक्रममा छ, तपाईँको परीक्षामा पनि त्यही नै आउने गर्दछ। ल हेर्नुहोस् है। अनि अर्को नम्बरमा भनेको छ वस्तुगत र विषयगत संयुक्त रूपमा पूर्णाङ्क र उत्तीर्णाङ्क कायम गरिनेछ। यो भनेको के हो भन्दा तपाईँलाई टिक लगाउने क्वेसनहरू पनि सोधिन्छ है, जसलाई हामी एमसिक्यू भन्छौँ र अर्को सब्जेक्टिभ क्वेसन भन्छ, जुन चाहिँ तपाईँले उत्तर लेख्ने अथवा लामो खालको रहन्छ। तपाईँको टिक लगाउने क्वेसन प्लस लामो खालको क्वेसन दुवैको जोडेर चाहिँ तपाईँको फुल मार्क अथवा पास मार्क चाहिँ कायम गरिन्छ। हेर्नुहोस् है। अनि अर्को नम्बर भनेको छ वस्तुगत र विषयगत परीक्षाको पाठ्यक्रम एउटै हुनेछ भनेको छ। हेर्नुहोस्, तपाईँले टिक लगाउने प्रश्नहरू पनि यसैबाट आउनेछन् र तपाईँको सब्जेक्टिभ क्वेसनहरू पनि यसैबाट आउनेछन् साथीहरू। त्यसपछि अर्को भनेको छ वस्तुगत र विषयगत विषयको लिखित परीक्षा एकैपटक हुन्छ, छुट्टा छुट्टै गरी लिन सकिनेछ। हेर्नुहोस्, एकैपटक पनि लिन सक्यो वा छुट्टा छुट्टै गरी पनि लिन सक्यो। तपाईँको चाहिँ यो चाहिँ परीक्षाको बेलामा मात्र थाहा हुन्छ साथीहरू। अनि यो पाठ्यक्रम लागू चाहिँ हाम्रो 77 6 महिना 16 गतेबाट लागू हुन्छ, जुन चाहिँ हाम्रो एकदमै नयाँ पाठ्यक्रम रहेको छ साथीहरू। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला साथीहरू। एकदमै आवश्यक कुरा बताउन गइरहेको छु। लिखित परीक्षाको चाहिँ मार्क्सको बारेमा कुरा गरौँ। यहाँनिर तपाईँलाई पेसा सम्बन्धी सोध्छ। पेसा सम्बन्धीमा तपाईँको 75 मार्क्स पूर्णाङ्क रहन्छ, 60 मार्क्स उत्तीर्णाङ्क। हेर्नुहोस् है, जब 60 मार्क्स चाहिँ तपाईँ पास हुन ल्याउनुपर्छ, जहाँ चाहिँ टिक लगाउने तपाईँको 75 मार्क्सको हुन्छ, अब्जेक्टिभ भन्छ जसलाई। अनि तपाईँको सब्जेक्टिभ चाहिँ पनि 75 मार्क्सकै हुन्छ, तर छोटो उत्तर र लामो उत्तर गरेर रहन्छ। सब्जेक्टिभ चाहिँ 2 घन्टा 30 मिनटको रहन्छ भने अब्जेक्टिभ 1 घन्टा 15 मिनटको रहन्छ, जुन चाहिँ 75 मार्क्सको रहन्छ। हेर्नुहोस् है, अब मार्क्स त तपाईँलाई थाहा भइसक्यो होला। अब चाहिँ कस्तो खालको कहाँ कहाँदेखि प्रश्न सोध्छ यहाँनिर म तपाईँलाई बताउनेछु। ल यहाँ हेर्नुहोस्, है, यहाँनिर भनेको छ लेखा जमदार पदको चाहिँ पेसा सम्बन्धी विषयको पाठ्यक्रम। यहाँ हेर्नुहोस्, पाठ्यक्रम तपाईँले 11 12 चाहिँ एकाउन्ट अथवा बिजनेसबाट पास गर्नुभएको छ भने यहाँ लेखेको कुराहरू तपाईँले सजिलै बुझ्नुहुन्छ। एक नम्बरमा लेखा र लेखा प्रणाली, एकाउन्ट एन्ड एकाउन्टिङ सिस्टम।
लेखा अवधारणा, सिद्धान्त, उद्देश्य के हो, एकहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणाली, यसका परिचयहरू, नेपाल सरकारले लेखा प्रणालीमा प्रयोग हुने म ले प फारमहरूको प्रयोगहरूको बारेमा, सरकारी लेखा विधिको अवधारणा, जुन तपाईँले डिट्टो 11 12मा जे कुराहरू पढ्नुभयो ठ्याक्कै त्यहीँ रहन्छ। तपाईँको 11 12को यदि बुक छ भने चाहिँ त्यो बुकबाट पनि तपाईँले तयारी गर्दा हुन्छ, नै भने तपाईँले बजारमा पाउनुहुन्छ। तपाईँले जमदार कर्मचारी भनेर आउँछ, तपाईँको लेखा जमदार भनेर आउँछ। लेखा जमदारको बुक तपाईँलाई अहिले म स्क्रिनसट पनि भएसम्म तपाईँलाई म राखिदिनेछु। त्यसपछि लेखा अभिलेखबाट पनि सोध्छ। यहाँ हेर्नुहोस्, लेखा अभिलेख भनेको एकाउन्टिङ रेकर्ड्स, गोसवारा भौचर, यसको परिचय, प्रविष्ट, उद्देश्य, महत्त्वहरू, सानो नगदी पुस्तिका, त्यसपछि बैङ्क नगदी किताब, मास्केवारी, खर्चको फाँटवारी, जुन तपाईँले 11 12मा पढ्नुभएको छ, मैले फेरि पनि भने त्यही नै कुराहरू यहाँ सबै रहन्छन्। अनि त्यसपछि अर्को छ बजेट भनेको छ। बजेट भनेको बजेटको सैद्धान्तिक पक्ष, प्रकार र महत्त्व, नेपाल सरकारी बजेट प्रणालीको विकास र बजेट तर्जुमा वर्तमान अवस्था भनेको छ। अनि त्यसपछि रकमान्तरण र सोको लेखाङ्कन, त्यसै गरी सरकारी लेखा प्रणालीको बजेट खर्च शीर्षक नम्बर सम्बन्धी जानकारी भनेको छ। अनि 4 नम्बरमा यहाँनिर कस्ट एकाउन्ट अथवा लागत लेखा भनेको छ। लागत लेखा भनेको के हो, यसका अवधारणा, उद्देश्य, विशेषता, महत्त्वहरू रहे। त्यसै गरी लागत लेखा र आर्थिक लेखा बीच भिन्नता, लागतको अवधारणा अनि महत्त्व र वर्गीकरण। त्यसै गरी वित्तीय लेखा भनेको छ, फाइनेन्सियल एकाउन्ट, व्यापार खाता, नाफा नोक्सान खाता, वासलात, नगद प्रवाह विवरण, कोष प्रवाह विवरण, अनुपात विश्लेषण, मूल्यको ह्रासको अवधारणा हेर्नुहोस् है साथीहरू। त्यसै गरी ब्याङ्क सम्बन्धी भनेको छ, नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क र विकास ब्याङ्कको बारेमा अवधारणा, कार्य र यसका महत्त्वहरू साथीहरू। त्यसपछि ऐन तथा नियमहरू भनेको छ, सार्वजनिक खरिद ऐन सम्बन्धी कुराहरू रहन्छन् यसमा। अनि यसभित्र थुप्रै कुराहरू पर्छन्, यहाँनिर लेखिएको छ। खरिद कार्यक्रमको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्था थुप्रै रहेको छ साथीहरू। त्यसपछि हाम्रो अर्को छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन भनेको छ। राजस्व दाखिला र राजस्व लेखा सम्बन्धी व्यवस्था, अनि बजेट निकासा र सरकारी रकम खर्च गर्ने तरिका सम्बन्धी व्यवस्था, यिनीबाट चाहिँ एक दुई नम्बर पनि पर्न सक्छ। वा तपाईँले अब 11 12 पढ्दाखेरि चाहिँ लङ क्वेसन आउने खालको छ भने चाहिँ तपाईँले यदि परीक्षा जसरी दिनुभएको छ यो पनि त्यस्तै खालको परीक्षा नै हो एउटा। अनि त्यसपछि भ्रमण खर्च नियमावली भनेको छ, त्यसपछि आयकर ऐन भनेको छ, सैनिक ऐन र नियमावली भनेको छ। यो चाहिँ सैनिक ऐनबाट तपाईँलाई सोध्ने गर्छ। त्यसै गरी विविधमा भनेको छ, विविधमा महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालय र कोष तथा लेखा नियन्त्रकको कार्यालय, काम कर्तव्य अधिकार के के हुन्, एकल खाताको अनि परिचय, उद्देश्य, विशेषता, प्रतिपत्रको अर्थ, उद्देश्य तथा महत्त्व, कम्पनी सेयर पुँजी, जुन चाहिँ 11 12को ठ्याक्कै रहेको छ साथीहरू। ल अब यहाँ हेर्नु साथीहरू, अब धेरै छैन हाम्रो यो जमदार कर्म लेखा जमदारको। त्यसपछि म तपाईँलाई अमलदार कर्मचारीको देखाउने छु नेक्स्ट पार्टमा। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको 75 मार्क्सको चाहिँ तपाईँको एमसिक्यू क्वेसन रहन्छन्, अनि तपाईँको सर्ट क्वेसन 45 मार्क्सको र लङ क्वेसन 30 मार्क्सको गरेर अनि तपाईँको टोटल 75 मार्क्स चाहिँ सब्जेक्टिभ रहन्छ। त्यसपछि तपाईँले लिखित परीक्षा भ्याइसकेपछि तपाईँको लागि चाहिँ एउटा प्रयोगात्मक परीक्षा भनौँ हामी है, प्रयोगात्मक परीक्षा पनि हुन्छ, जहाँ चाहिँ तपाईँको कम्प्युटर सम्बन्धी माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टहरू रहन्छन्। त्यसै गरी तपाईँको गोसरा भौचर, नगदी किताब, बजेट हिसाब विवरण, खर्चको विवरण इत्यादि कुराहरू यहाँनिर रहन्छ साथीहरू। त्यसै गरी फाँटवारी, बैङ्क मिलान विवरण इत्यादि कुराहरू रहन्छन्। यो सबै तपाईँको प्रयोगात्मक रूपमा परीक्षा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। प्रयोगात्मक परीक्षामा चाहिँ मैले भनि नै हालेँ तपाईँको 50 मार्क्सको हुन्छ, 2 घन्टा टाइमको हुन्छ। अनि कम्प्युटरको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्टमा तपाईँहरूलाई केही काम गर्न दिन सक्छ कम्प्युटरमा, स्वयं तपाईँले कम्प्युटरमा गर्नुपर्छ भने गोसरा भौचर, बैङ्क नगदी किताबहरू तपाईँले सम्पूर्ण कुराहरू कम्प्युटरमै गर्नुपर्छ, जुन चाहिँ तपाईँको 40 मार्क्स र 10 मार्क्स हुन्छ, 30 मिनट र 130 मिनटको यो चाहिँ प्र्याक्टिकल इक्जाम हुन्छ। यो भनिरहेको तपाईँको लेखा जमदारको लागि भने अब म तपाईँलाई अमलदार कर्मचारीको बारेमा बताउने छु। अमलदार कर्मचारीमा चाहिँ तपाईँहरूलाई अलि योभन्दा सजिलो हुन्छ। अमलदार कर्मचारीमा चाहिँ यति तपाईँको गाह्रो हुँदैन। अमलदार कर्मचारीलाई चाहिँ प्र्याक्टिकल परीक्षा पनि हुँदैन, तपाईँको लिखित परीक्षा हुन्छ। अनि लिखित परीक्षामा चाहिँ के के कुराहरू आउँछ म तपाईँहरूलाई यहाँ सम्पूर्ण बताइदिनेछु। अमलदार कर्मचारीले चाहिँ हाम्रो एसएलसी सोसराको क्वेसनहरू आउँछ, लगभग लगभग हाम्रो सैन्यमा सोधिने प्रश्नहरू जस्तै रहन्छ। यहाँ तपाईँलाई म जुम गरेर अलि नजिकबाट क्लियरसँग देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ अमलदार कर्मचारी पदको लिखित परीक्षाको पाठ्यक्रम भनेको छ, जुन चाहिँ 1.5 घन्टाको हुन्छ भने तपाईँको यसको मार्क्स 100 मार्क्स हुन्छ र 40 चाहिँ तपाईँको नम्बर रहन्छ। यहाँ लेखेको कुरा पनि अघि जस्तै हो साथीहरू। यसको चाहिँ पाठ्यक्रम लागू भएको चाहिँ 70 सालबाट हो। अरू सबै कुराहरू यथावत एउटै नै रहन्छन्। अनि मार्क्सको कुरा गर्दा तपाईँको 1.5 घन्टाको इक्जाम हुन्छ, इङ्ग्लिस, नेपाली, गणित र जिकेको सबै 25-25 मार्क्सको हुन्छ भने तपाईँको 64 मार्क्स चाहिँ तपाईँको टिक लगाउने हुन्छ भने 36 मार्क्स चाहिँ तपाईँको यो सब्जेक्टिभ रहन्छ, जुन चाहिँ विषयगत परीक्षा हामी भन्छौँ। त्यति लामो हुँदैन, यहाँनिर लेखेको छ, यो सर्ट क्वेसन नै लेखेको छ, छोटै रहन्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, लिखित परीक्षाको पाठ्यक्रम अङ्ग्रेजी भनेको छ, इङ्ग्लिस चाहिँ तपाईँको 25 मार्क्सको सोधिनेछ। सैन्य सोसर नै रहन्छ यो, तर थोरै चाहिँ सैन्यभन्दा थोरै टफ हुन्छ, तपाईँको थोरै गाह्रो हुन्छ। कम्प्रिहेन्सिभ प्यासेज दिन्छ, प्यासेजबाट अनि 5 क्वेसन हुन्छ, 5 क्वेसनमा 2-2 मार्क्सको क्वेसनहरू हुन्छ, जुन 10 हुन्छ, एउटा प्याराग्राफ जस्तै हुन्छ, प्याराग्राफबाट चाहिँ कोही एन्सर लेख्ने खोजेर। अनि ग्रामर 15 मार्क्सको सोधिनेछ, आर्टिकल एएन the टेन्सहरू रह्यो, त्यसपछि तपाईँको voice, narration, preposition, affirmative, negative to positive, positive negative, yes no क्वेसनहरूदेखि अनि ट्याग क्वेसनहरूदेखि लिएर एक एक मार्क्सको हुन्छ हेर्नुहोस् है। अनि तपाईँको नेपालीको हुन्छ, अनि 25 मार्क्सको हुन्छ नेपाली। नेपालीमा वर्ण विन्यास भन्छ, अनि पदवर्ग नाम विशेषण के हो छुटाउन भन्छ, शब्द भण्डार, प्रत्यय उपसर्ग लागेर के बनेको छ, काल पक्ष, भाववाच्य, लिङ्ग, वचन, पुरुष, करण अकरण, प्रेरणार्थक, बोध सबै भनेको छ। अनि त्यसपछि यहाँनिर गद्यांश लेख्न भनेको छ, 5वटा प्रश्नको छोटो जवाफ खोज्ने भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। बोध भनेको सामान्य र विशिष्ट रहन्छ, 10 नम्बरको हुन्छ। नेपाली भाषामा लिखित कुनै 150 शब्दको गद्यांश दिई गद्यांशबाट उत्तर लेख्ने गरी 5वटा प्रश्नको छोटो जवाफ खोज्ने भनेको छ। ल हेर्नुहोस्, अघि इङ्ग्लिसमा चाहिँ एउटा प्यासेज जस्तै प्याराग्राफ जस्तै दिन्छ, त्यो प्याराग्राफबाट 5वटा क्वेसन हुन्छ, 2-2 मार्क्सको क्वेसन हुन्छ भने चाहिँ यो पनि नेपालीको सेम त्यस्तै रहन्छ। अनि तपाईँको म्याथ हुन्छ, म्याथ 25 मार्क्सको हुन्छ, जुन हाम्रो 8 कक्षा वा 10 कक्षा सोसर रहन्छ। 10 कक्षाको जति पनि टफ हुँदैन, 8 कक्षाको 9 कक्षाको जस्तै हुन्छ। अनि तपाईँलाई सेटबाट सोध्छ, समूह उपसमूह, अनि अङ्कगणितबाट पर्सेन्टेज, नाफा नोक्सान, एक एक नियम, अनि चक्रिय ब्याजहरूदेखि लिएर जनसङ्ख्या वृद्धि दर, त्यसै गरी बीजगणितबाट खण्डीकरण, फ्याक्टराइजेसनहरू, यो पनि तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ, समस्या छैन। अनि यसको लसमस निकाल्ने तरिका, त्यसै गरी तपाईँको घाताङ्क, मूल, षडहरू, समीकरणहरू तपाईँलाई इङ्ग्लिस ब्याकग्राउन्डबाट पढ्नु भएको छ भने तपाईँले इङ्ग्लिसबाट गर्दा चाहिँ म्याथ सजिलो हुन्छ, नत्र पनि नेपालीबाट पनि गर्न सक्नुहुन्छ। मेन्सुरेसनबाट चाहिँ एरिया र भोल्युम निकाल्ने, अब एरिया चाहिँ क्षेत्रफल के के को निकाल्ने, बेलना, गोला, सोली, प्रिज्म, यो चाहिँ हाम्रो 10 कक्षामा रहेको छ, 10 कक्षाबाट सोधिन्छ। ज्यामिति पनि रहेको छ, ज्यामितिमा जियोमेट्रीबाट त्रिभुज बनाउने, चतुर्भुजको रचनाहरू गर्न भन्न सक्छ, वा तपाईँको एङ्गलहरू डिग्री निकाल्न पनि हुनसक्छ। अनि वृत्त भनेको सर्कल रहेको छ। अनि ट्रिग्नोमेट्रीबाट साइन लको प्रयोग गरेर गर्ने सिम्प्लिफिकेसनहरू रहन्छन्। अनि तथ्याङ्क शास्त्र रहन्छ तपाईँको। त्यसै गरी र लास्टमा सम्भाव्यता प्रोबाबिलिटी रहेको छ म्याथमा है साथीहरू। अनि सामान्य ज्ञान पनि सोधिन्छ यहाँ। सामान्य ज्ञान चाहिँ नेपाल सम्बन्धी चाहिँ 50% सोधिन्छ भने बाँकी आउट अफ कन्ट्री पनि सोध्न सक्यो, जे पनि सोध्न सक्यो। तर नेपालको भौगोलिक वातावरणदेखि लिएर नेपालको इतिहासदेखि लिएर चाहिँ 50 मार्क्सको सोधिन्छ। अनि प्रशासन र अन्य गतिविधिबाट त्यसै अनि हाम्रो यो सार्क राष्ट्र तथा क्षेत्रीय मामिला सम्बन्धीबाट चाहिँ 15% सोधिन्छ। सार्क राष्ट्रहरूको कुन कुन राष्ट्रहरू सार्कभित्र पर्दछन् होइन, अनि एसियन सम्बन्धी बारे साधारण जानकारी, त्यसैगरी विश्व मामिला तथा संयुक्त राष्ट्रसङ्घबारे साधारण जानकारी 25%, विज्ञान तथा प्रविधि साइन्स टेक्नोलोजी सम्बन्धी पनि कुराहरू सोधिन्छ। हस्त साथीहरू, यो रह्यो तपाईँको अमलदार कर्मचारीको पाठ्यक्रम। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अमलदार र मैले लेखा जमदारको बारेमा बताएँ। यदि तपाईँलाई केही क्वेसनहरू छ भने तल कमेन्ट गरिदिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला। आजको भिडियोबाट बिदा हुन्छु र अर्को भिडियोमा हामी अवश्य पनि भेट हुनेछौँ। Okay, bye bye.